हेलो एभ्रिवान, हामी चाहिँ दिदीकोदेखि आज 2 दिन पछाडि फर्किँदैछौँ होइन। सिटीमा छौँ नानी, अनि नानी चाहिँ एकदम खुसी भइरहेको थियो नि त। अनि हामी चाहिँ आउँदैछौँ, रुम आउँदैछौँ। अब रुम आएर ब्रस गर्दैछु क्या म चाहिँ ठुलो मम्मीकोमा जानलाई। अघि नै ठुलो बुवाले फोन गर्नु भइसक्यो धेरैचोटि। अनि ब्रस गरेर अनि त्यस पछाडि म चाहिँ रेडी भइसकेँ जानको लागि। नजिकै हो नि त जानुपर्ने चाहिँ। अनि त्यस पछाडि मेरो छोरा त अघि नै रेडी भइरहेको थियो नि त। अनि नानी चाहिँ रिसाइरहेको थियो क्या, ढिलो भइसक्यो छिटो जाऊँ भनेर। अनि त्यस पछाडि चाहिँ उसले चाहिँ रिसले मेरो गालै टोकिदिएर होइन। अनि हामी जाँदैछौँ, नजिकै हो नि त, त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै गएको माथि दिदीको।
एभ्रिवान, गुड मर्निङ। आज चाहिँ हामी तिज खान जाँदैछौँ। तिज सकेकै छैन, भर्खर सुरु हुँदैछ नि त। दिदीकोदेखि 2-3 दिन भयो तिज उतै लागेको। अनि त्यस पछाडि बिहानै ठुलो बुवाले कल गर्नुभएको थियो। आज विशेष फादर्स डे पनि हो होइन, बुवाको मुख हेर्ने दिन। अनि म चाहिँ दिउँसोतिर आउनु पऱ्यो सोच्दै थिएँ, तर ठुलो बुवाले मलाई बिहानै कल गर्नुभएको थियो, बिहान छिट्टै आउनु 6 बजी भनेर मलाई 5 बजी नै कल गर्नुभएको थियो। म दिदीकोमा सुतिरहेको थिएँ। अनि त्यस पछाडि छिटो उठेर आउने भनेको दिदीले चाहिँ सँग अब खाना खाएर जानु भन्नु थाल्नु भएर खाना खाँदा खाँदै ढिलो भयो नि त। अनि ढिलो भयो, यहाँ किन आइनस् किन ढिलो भनेर मलाई फोन गरिरहनु भएको होइन। आउँदैछु नजिक आएँ म छिटो। अनि अहिले म फाइनल्ली लगभग आइसकेको छु होइन, यहाँ घरको मुनि छु, अब माथि जाँदैछु, आइसकेको छु। फोन गरिरहनु भएको छ, म मुनि आइसकेँ भनेको छु अहिले भर्खरै। अनि त्यस पछाडि अब हामी जाँदैछौँ भित्र, भित्र गइसकेको छौँ होइन, अब जाँदैछौँ।
हामी चाहिँ माथि पुगिसकेको छौँ होइन। अनि पुगेर नानी चाहिँ नमस्कार गरिसकेर बस्दैछ। अनि म चाहिँ नमस्कार भन्दै जाँदैछु। ठुलो मम्मी चुलेसिसकेर नमस्ते भन्दै हुनुहुन्छ। एकदम खानाहरू पकाउँदै हुनुहुँदो रहेछ क्या। ढिलो भयो भनेर भनेको त ठिक्क टाइममा पुगेछु, तर सबैभन्दा फर्स्टमा पुग्ने चाहिँ मै रहेछु क्या। म त्यही भन्दै थिएँ, खोइ दिदीहरू भन्दै थिएँ, दिदीहरू आइपुग्नु भएको छैन भन्नुभयो। नि त्यस पछाडि म चाहिँ अनि भाइहरूको भिडियो खिच्दै गएको, भाइहरूले भिडियो बनाउनु भएको भनेर भाइ चाहिँ लजाले नखिच्नु न नखिच्नु भन्दै थियो क्या। अनि ठुलो बुवा हुनुहुन्छ। अनि त्यस पछाडि गर्मी भयो भन्दै थिएँ म, आइपुगेँ। दिदीहरू आइपुग्नु भएकै रहेन रहेछ। म चाहिँ दिदीहरूको वेटमा थिएँ होइन, अनि पर्खिरहेको थिएँ। अनि त्यस पछाडि एकछिन ठुलो मम्मीसँग अब गफ गर्न भनेर जान्छु भनेर गएँ। अनि गएर चाहिँ ठुलो मम्मीसँग एकछिन गफ गरेँ, हाँसेँ होइन। अनि कतिखेर आइपुग्नुहुन्छ अरे दिदी भनेर म सोधिरहेको थिएँ क्या त्यतिखेर। अनि सोध्यो अरे, अनि भन्दै हुनुहुन्छ आइपुग्ने बेला भयो भन्दै हुनुहुन्छ। अनि त्यस पछाडि सुनेँ। अनि म चाहिँ यत्तिकै बसिरहेको थिएँ क्या। अनुहारमा हेर्नु न पिम्पल निस्केर, पिम्पल देखाउँदैछु क्या म चाहिँ, पिम्पल निस्केर भर्खरै के भयो भयो अनुहारमा। अनि खानेकुराको आइटम देखाउँदैछु। ठुलो मम्मी एकदम पनिर तार्दै हुनुहुँदो रहेछ। अनि त्यस पछाडि आलु र चना मटर सुप बनाउँदै हुनुहुन्छ होइन, पनिर पनि काट्दै हुनुहुन्छ। अनि त्यस पछाडि त्यहाँ चाहिँ न्युटेला फ्राई गर्नुभएको छ होइन, न्युटेला तार्नु भएको रहेछ। अनि त्यस पछाडि यता म चाहिँ अब आउँदैछु। यहाँ चाहिँ अचार बनाउनको लागि रेडी क्या, एकदम सबै रेडी गरिरहनु भएको छ। अनि त्यस पछाडि त्यहाँ चाहिँ अब ठ्याक्कै दिदी पनि आइपुग्नु भयो क्या, एकदम दिदी खुसी हुँदै आउँदै हुनुहुन्छ। अनि तपाईँलाई मैले जितेँ, म फर्स्ट आइपुगेँ, तपाईँ किन ढिलो भन्दै थिएँ क्या मैले चाहिँ। अनि दिदीलाई चाहिँ गर्मी भयो भन्नुभयो। अनि त्यस पछाडि दिदी चाहिँ पानी खाँदै हुनुहुन्छ। अनि भाइ चाहिँ उहाँ दिदीले के ल्याउनु भयो कसैले भनेर हेर्दैछन् क्या झोलामा। अनि अब हामी चाहिँ बुवाको मुख हेर्ने होइन। अनि अब फलफुल खुवाउनको लागि रेडी गर्दै हुनुहुन्छ दिदीले। म चाहिँ भिडियो बनाइरहेको छु नि त। अनि फर्स्टमा चाहिँ आमालाई नै खुवायौँ होइन। अनि त्यस पछाडि दिदीले के भन्दै हुनुहुन्छ भने मलाई तिमी पनि खाऊ भन्दै हुनुहुन्छ क्या। म खाँदिनँ, बुवालाई खुवाएर मात्रै खान्छु भनेको। अनि दिदीले चाहिँ होइन खाऊ भनेर मलाई दिँदै हुन्छ क्या, खाऊ भनेर। अनि मैले पनि खाएँ, अनि मिठो थियो। त्यस पछाडि हामी माथि गयौँ। माथि गएर एकछिन अब दिदीभाइ गफ गरेर बस्यौँ क्या हामी। एकछिन चाहिँ बस्यौँ, फ्रेस भयौँ, गर्मी भइरहेको थियो नि त। अनि एकछिन गफ गऱ्यौँ। अनि मलाई भाइले चाहिँ के भन्दै थियो भने तपाईँ भिडियो बनाउँदै हुनुहुन्छ, भ्लगर हुनुभएको छ, एउटा आइफोन किन्नु भन्दै थियो क्या मलाई भाइले चाहिँ। अनि भाइ म अहिले आइफोन किन्दिनँ, अब गरिब छु भनेको। ल दिदी म पढेर पछि कमाएर टक्क तपाईँलाई आइफोन किनिदिन्छु भन्दै थियो भाइले चाहिँ। अनि म हाँस्दै थिएँ। अनि त्यस पछाडि हामी चाहिँ अब बुवाको मुख हेर्ने, अनि दिदीले टिका लगाइदिँदै हुनुहुन्छ होइन ठुलो बुवालाई। अनि त्यस पछाडि एकदम मिठो मिठो आज त गुलियो परिकार खुवाउनु पऱ्यो नि त होइन। अनि हामी चाहिँ पालो पालो टिका लगाउँदैछौँ क्या। अब भाइले पनि लगाउँदैछन्। अनि म चाहिँ भिडियो खिचिरहेको छु नि त, म चाहिँ लास्टमा लगाइदिने भनेर भिडियो खिचिरहेको छु मैले चाहिँ। अनि गफ गर्दै गफ गर्दै एकदम रमाइलो भइरहेको थियो क्या। अर्कोजना दिदी चाहिँ आउनु भएन, एकजना पाहाडबाट आउनु सम्भवै भएन टाढा बाटो। अनि त्यस पछाडि अर्कोजना दिदी पनि आउनु भ्याउनु भएन, भरे बेलुकाखेरि मात्रै आउने हुने भन्ने कुरा भयो, बेलुका मात्रै आउँछु भन्नुभयो। अनि त्यस पछाडि मेरो नानीले पनि टिका लगाइदिँदैछ क्या खुसी भएर। अनि ठुलो बुवाले चाहिँ के भन्दै हुन्छ भने मेरो नाति कडा रहेछ हो, सानो भए पनि एकदम ज्ञानी कडा भन्दै हुनुहुन्छ, त्यहाँ गफ गर्दै हुनुहुन्छ। मेरो नानी नि एकदम खुसी भएर टिका लगाइदिँदैछन्। अनि त्यस पछाडि सानो भाइले लगाइदिँदैछन्, उता ठुलो मम्मी पनि हेरिराख्नु भएको छ मजाले होइन टिका लगाइदिएको। अनि रमाइलो भयो क्या एकदम। साइबन्द के भन्दैछौँ क्या त्यहाँ चाहिँ। अनि अब मेरो पालो, मैले पनि टिका लगाइदिँदैछु, भिडियो दिदीले खिचिदिँदै हुनुहुन्छ होइन। अनि त्यस पछाडि अब खानेकुरा खुवाउँदैछु। अनि त्यस पछाडि भनेको झनै सम्झेँ साइबन्द के भन्दैछु मैले। अनि ठुलो मम्मीलाई पनि त्यही भनेको होइन। अनि त्यस पछाडि अब ठुलो बुवाले पनि हामीलाई लगाइदिनु हुन्छ नि त, अनि लगाइदिँदै हुन्छ। दिदीले चाहिँ गालामा नलाइदिनु भन्दै हुन्थ्यो, लगाइदिनु भयो। अनि अब हामीलाई पनि पालै पालो लगाइदिँदै हुनुहुन्छ। अनि त्यस पछाडि मेरो नानीले चाहिँ ड्रागन फ्रुट खाँदिनँ, मलाई मन पर्दैन, एप्पल मनपर्छ भनिरहेछन् क्या, त्यही भएर एप्पल खाँदैछ मेरो नानीले चाहिँ। अनि ठुलो मम्मीलाई पनि लगाइदिँदै हुन्छ ठुलो बुवाले टिका होइन। अनि एकदम एकदम रमाइलो भयो। अनि त्यस पछाडि अब मेरो पालो आयो टिका लगाउने होइन। म चाहिँ जतिखेर पनि हाँसिरहेको हुन्छु नि त, किच्च दाँत देखाइरहेको हुन्छु होइन। अनि त्यस पछाडि मेरो चाहिँ फेरि फेभरेट हो नि त ड्रागन फ्रुट। अनि त्यस पछाडि भाइको पालो टिका लगाउने, भाइले टिका लगाउँदैछ। अनि हामी चाहिँ गफ पनि गर्दैछौँ क्या साथसाथै। अनि अब खाना खाने बेला हुन लागेको छ होइन। अनि खाना किचनमा गयौँ। त्यस पछाडि अचार, वाउ कस्तो मिठो थियो क्या अचार, सब्जी पनिर सब्जी होइन, आलु न्युटेला चना मटर, अनि आलु चना मटर थियो फेरि अचार। अनि त्यस पछाडि माम घिउ पनि छ होइन। अनि म चाहिँ एकदम खाना खाँदैछु क्या। बिहान माथि दिदीकोमा पनि खाइवरी आएको थिएँ। अनि त्यही भएर त चाहिँ थोरै खाइ सुकेर मरिस् भन्दै हुनुहुन्थ्यो ठुलो मम्मीले चाहिँ, खाँदै खाँदिनँ भन्दै हुन्थ्यो होइन। अनि त्यस पछाडि होइन खाँदैछु भन्दै गफ गर्दै थिएँ क्या। सानीमा आउनु भएन, सानीमालाई नि बोलाएको थियो, भरे मात्रै आउने हुन्छ होला भन्दै हुनुहुन्थ्यो। अनि दिदी पनि आइन, दिदी पनि भरे मात्रै आउनुहुन्छ होला भन्दै हुन्थ्यो ठुलो मम्मीले चाहिँ। अनि म चाहिँ खाँदै गफ गर्दै होइन थिएँ। अनि दिदीहरूलाई पनि खानु खाना सँगै खाऊँ भन्दै थिएँ म चाहिँ। अनि दिदीहरूलाई पनि पस्किँदै हुनुहुन्थ्यो उतापट्टि। म चाहिँ एक्लै त्यहाँ भिडियो बनाउँदै होइन एकदम गफ गर्दै खाँदै थिएँ क्या। मिठो थियो नि त अचार, एकदम मिठो थियो। अनि सब्जी पनि मिठो थियो। मलाई चाहिँ खासै पनिर मन पर्दैन होइन। अनि मैले पनिर चाहिँ त्यहाँ हाल्नु चाहिँ सबै हालेँ भागमा, तर भरे पनिर चाहिँ खाइनँ। अनि त्यस पछाडि आलु मटर चाहिँ खाएँ, अनि पनिर चाहिँ खाइनँ होइन, मलाई मन पर्दैन नि त। एकदम मिठो थियो क्या, ठुलो मम्मीले मिठो पकाउनु भएको थियो। अनि त्यस पछाडि ठुलो मम्मीहरू चाहिँ उतापट्टि खाँदै हुनुहुन्छ, म चाहिँ यतापट्टि एक्लै होइन भिडियो बनाउँदै गफ गर्दै खाइरहेको छु। अनि अड्किन्छ होला हौ, बोल्दै खाँदैछु नि त, पनिर छान्दैछु क्या मैले चाहिँ। अनि खानासाना खाँदैछु एकदम। गफ कति आउँछ भने नि फेरि गफ गर्दैछु, किन चाहिँ आउनु भएन सानीमा भन्दै म सोध्दैछु क्या, आएर जानुभएको भए हुन्थ्यो त भन्दैछु। अनि त्यस पछाडि ठुलो मम्मीहरू पनि खाना खान बसिसक्नु भएको छ, खाँदै हुनुहुन्छ। अनि म चाहिँ यतापट्टि एक्लै बसेर खाइरहेको छु। मिठो भयो।